आगामी निर्वाचनमा तपाई ओलीलाई भोट दिनुहुन्छ कि नयाँ उम्मेद्वार रोज्नुहुन्छ?
नमस्कार, म राजु खड्का, मेरो घर यहीँ दमक। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले योभन्दा अगाडि पनि मतदान गरेकै हो, तर अब भने युवा पुस्ताको अवसर हो। उहाँ एक प्रकारले त रोगी पनि हुनुहुन्छ, वृद्ध पनि हुनुभयो, उहाँलाई अब चाहिँ मतदान गर्न सकिँदैन। उहाँले कै पार्टीबाट नि युवा पुस्ता आउन्, नयाँ जेनेरेसनलाई नि त पालो दिनु पर्यो नि त। पार्टीमा यत्रो दुःख गर्ने, योगदान गर्ने, एकैजनाले सधैँभरि पद ओगटेर बसिराख्नु राम्रो होइन। यसमा चाहिँ मेरो एकदमै असहमत छ। उहाँलाई अब चाहिँ निर्वाचनमा भागै नलिई उहाँ चाहिँ एकदम अब आराम गरेर बस्ने, स्वास्थ्य लाभ गरेर बस्ने र अन्य अरूलाई सहयोग गरेर बस्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते, मेरो मैना दाहाल। होइन, उहाँलाई त हामी भोट दिन्नौँ। अब नयाँ अहिलेको युवा जेनेरेसनका कोही त्यस्तो अब योग्य मान्छे आउनुभयो भने उहाँलाई हामी भोट दिएर जिताउन सक्छौँ।
नमस्कार, मेरो नाम चाहिँ कमलराज भण्डारी, म यहीँ दमक 10 को बासिन्दा। केपी ओलीलाई भोट दिने कुरो त त्यो त सोच्न पनि सक्दिनँ म। मैले आजसम्म केपी ओलीलाई भोट दिएको पनि छैन र अब पनि दिनेवाला छैन। र मेरो साथीहरू, मेरो सर्कल, मेरो फ्यामिली, म जसलाई सक्छु उहाँहरूलाई पनि नदिने भन्छु।
सम्पूर्णमा नमस्कार, म शुभम सिग्देल, उमेरले जेनजी र साथै दमकको जेनजीको एक अभियानकर्ता। म चाहिँ केपी शर्मा ओलीलाई भोट चाहिँ दिन्न। उहाँको सट्टा चाहिँ अब उहाँले पनि नयाँ युवाहरूलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ, मौका दिनुपर्छ जस्तो लाग्छ। अब हामी युवाहरूले चाहिँ मिलेर यो देशलाई चलाउनुपर्छ। उहाँहरू जस्ता अग्रज व्यक्तित्वहरूको गाइडेन्स हामीलाई चाहिन्छ, तर गाइडेन्स दिँदा दिँदै अब हामीले युवाहरूलाई चाहिँ मौका दिनुपर्छ जस्तो मलाई लाग्छ।
मेरो नाम दीपक खड्का, घर कमल गाउँपालिका। अहिले पनि यहाँका त अधिकांश जनताहरू, खास गरिकन यो क्षेत्र नम्बर 5 का जनताहरू केपी ओलीप्रति आशावादी रहेका छन्। अझै जे जति उन्नति प्रगति भएको छ त्योभन्दा थप उन्नति प्रगतिका निम्ति केपी ओलीलाई पुनः निर्वाचनमा चाहिँ अत्यधिक बहुमतले जिताउनुपर्छ भन्ने कुरामा सबैको एकमत छ।
नमस्कार।
लवराज खड्का।
नयाँबाट चाहिँ तपाईँको तुरुन्तै तुरुन्तै परिवर्तन हुने पनि होइन। मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने उहाँ पहिले पनि यो क्षेत्रबाट जनप्रतिनिधि भइसक्नु भएको अवस्था हो र यसै क्षेत्रबाट जितेर निर्वाचित भएर उहाँ प्रधानमन्त्री पनि हुनुभएको र समग्र यो क्षेत्र नम्बर 5 मा उहाँले समग्र रूपमा काम सफलै गर्नुभयो जस्तो लाग्छ मलाई। उहाँले यसै क्षेत्रबाट फेरि पनि निर्वाचन उठ्दै गर्दाखेरि मेरो चाहिँ अहिले नै त्यस्तो उहाँप्रति विपक्ष भएर चाहिँ भोटै नदिने भन्ने कुरो छैन, होइन। उहाँलाई साथ समर्थन चाहिँ गरेर केही कमी कमजोरी भयो भने कमी कमजोरीलाई स्वीकारेर जानुपर्छ र उहाँलाई अहिले नै साथ नदिने भन्ने चाहिँ मेरो धारणा छ।
नमस्कार, म प्रवीण पाठक, राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर सचिव। यस विषयमा त मैले अघि नै प्रश्न भनिसकेँ, पुस्तान्तरण चाहिँ जरुरी छ।
नमस्कार, मेरो नाम चाहिँ विनोद राई, म चाहिँ दमक 7 बासिन्दा। त्यो त अब सम्भव भएन। योभन्दा अगाडि चाहिँ हामीले केपी ओलीलाई नै भोट दिएको हो, होइन। अब चाहिँ नयाँ जो देशको लागि गर्छु भनेर आउँछ, समाजको लागि गर्छु भनेर आउँछ, उसलाई चाहिँ भोट दिन्छ।
पहिलाका स्थायी समर्थक पनि अहिले विरक्तेका देखिए। यस प्रश्नमा जनताको अस्वीकृति खुलेर देखियो।